यस्तै अवस्थामा चाहिँ 75 सालमा, अब पैसा त छोडिदिनुहोस्, 75 सालमा आएको योजना आयोजना अहिलेसम्म पनि सुरुवात नहुनु भनेको यो त दुर्भाग्यपूर्ण कुरा हो होइन।
करोडौँ करोड रुपियाँ चाहिँ नवजीवनको खातामा सुरुवात त हुन आँटेको हो नि, तर कस्तो ठाउँ छनौट
अब सुरुवात हुन खोज्यो तर चाहिँ डिपिआर अर्को चाहिँ अब विभिन्न नाममा सोइल टेस्टको नाममा विभिन्न नाममा 48 लाख रुपियाँ त्यही भयो। पालिकाबाट प्रदेश सरकार गर्दाखेरि 80 लाख रुपियाँ चाहिँ जनताको पैसा त्यहाँ खोलामा गयो, 80-90 लाख रुपियाँ खोलामा गएको छ।
त्यो दोषी हुन् कि होइनन्?
म त यो भन्दैछु, त्यो पैसा खरेको खर्चको पैसा कसले जिम्मा लिने?
80-90 लाख
हिजो नगरपालिकाले किन त्यहाँ गर्न लगायो? नगरपालिकाका प्राविधिकहरू, इन्जिनियरहरू कहाँ थिए तिनीहरू? किन आँखा चिम्लेर तपाईँ त्यस्तो ठाउँमा चाहिँ बनाएको प्रोजेक्टलाई स्वीकृति किन दिए?
यस्तो हतारमा यी डिपिआरहरू किन बन्छन्?
अब यसमा प्रष्ट ढङ्गले के हो भने यो पैसा खाने पैसा हो।
सोइल टेस्टले चाहिँ गलत ठाउँ देखाइदियो।
यो डिपिआर बनाउने, सोइल टेस्ट गर्ने, अब यो तपाईँको चाहिँ 48 लाखमा भएको चाहिँ 48 लाखमा भएको डिपिआर साँच्चै प्रतिस्पर्धा गरायो भने त्यो चाहिँ 4-5 लाखमा गरिदिन्छ काम, 5-6 लाख 8-10 लाख रुपियाँ खर्च होला। तर 48 लाख रुपियाँ तपाईँको चाहिँ प्रतिस्पर्धा भएको छैन, इबिडिङ भएको छैन, त्यो तपाईँको चाहिँ के छैन कोटेसन मागेर गरेर मिलोमतो मात्र भयो नि। त्यो कुरा त बुझ्नु पऱ्यो सबैले।
यस्तो किन गर्छन् मानिसहरू? शिक्षा जस्तो क्षेत्रमा अझ आवास, विशेष आवासीय विद्यालय त कुन वर्ग कुन व्यक्तिहरूका लागि बन्दैछ, तिनीहरूको पनि पाप लाग्ला होइन?
यो तपाईँले भनेको कुरा यसमा मेरो पनि सहमति छ, सहमत छु। जुन तरिकाले विद्यालयमा भ्रष्टाचार गरेर मैले त कसम खाएको छु, त्यो विद्यालयको काममा एक रुपियाँ पनि हिनामिना गरेँ भने मैले चाहिँ ठुलो कसम खाएको छु त्यो विद्यालयमा छिर्नुभन्दा पहिला होइन। मैले चाहिँ त्यो तर विद्यालयको काम मेरो व्यक्तिगत खर्चबाट पनि पैसा गर्दैन, मैले विद्यालयको काममा विद्यालयबाट खर्च गर्छु, तर चाहिँ विद्यालयको पैसा अनावश्यक रूपमा ल्याएर खाने गर्ने मान्छेलाई छोड्दैन, आफूले पनि खाँदैन पनि मैले कसम पनि खाएको छु, खाना पनि दिइरहेको छैन। गएर हिसाब किताब हेर्नुहोस् पहिला कुरो, अहिलेको राष्ट्रिय मावियो कति राम्रो पारदर्शी ढङ्गले गइरहेको छ। तर पछिल्लो तपाईँले भने जस्तै अब यत्रो योजना आएर 80-90 लाख रुपियाँ जनताको पैसा त गयो नि त। 80-90 लाखले तपाईँको चाहिँ 5-6 किलोमिटर बाटो पिच हुन्थ्यो होला, अथवा 80-90 लाखले विद्यालयको ठुलो भवन बन्थ्यो होला। तर त्यो पैसा त्यस्तो ठाउँमा त्यो विद्यालय भवन बन्छ भनेर तपाईँको चाहिँ त्यो डिपिआर गर्ने मान्छे कस्ता हुन्, अनि तिमीले बनाइदिएको डिपिआरलाई पास गरिदिने यो नगरपालिकाका कर्मचारी कस्ता हुन्, अनि यो त त्यहाँको सरकारले, सम्बन्धित सरकारले जवाबदेही त दिनु पर्थ्यो होला। तर म त बोलिरहेको छु यो कुरा
त्यो चाह्यो भने अहिले पनि त्यस खोजनीति हुनसक्छ।
भयो, भ्रष्टाचारमा के अरे अख्तियारमा मुद्दा चलिरहेको छ यो विषयमा, तर अख्तियारका मान्छे पनि त्यस्तै हुन्छ कि के हेरिरहेछन् अख्तियारले पनि। अब त्यस्तो ठाउँमा बन्दैन, एक नम्बर भ्रष्टाचार पैसा नभला कामै भयो होला मानव, तर नीतिगत भ्रष्टाचार त भयो त्यहाँ। त्यस्तो खोलामा बन्दैन विद्यालय, अनि अपाङ्ग विद्यालयलाई खोलामा राति बगाउने थिए ल मानव, अपाङ्ग विद्यालयलाई सपाङ्ग बस्ने ठाउँ त छैन त्यहाँ, त्यो खोलाको किनार सपाङ्ग हामी जस्ता मान्छे पनि त्यो बस्ने ठाउँ होइन त्यो। तर ती लुला लङ्गडा ती अपाङ्ग विद्यार्थीलाई लगेर त्यो खोला किनारमा चाहिँ कसरी हुन्छ भनेर त्यो डिपिआर बनाउने मान्छे को हो त्यो? ती कस्ता कन्सल्टेन्सी हुन् तिनी? अनि तिमीले बनाइदिएको कन्सल्टेन्सीमा आँखा चिम्लेर पास गर्दै नगरपालिकाका कर्मचारी, नगर सरकार त्यतिखेरको, अनि दोषी त उहाँहरू हो नि। तर म त बोलिरहेको छु यही कुरा त म त अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालमा गएर मुद्दा हालिदिएको छु मैले, यो मुद्दा चलिरहेको छ अहिले पनि।
अब तपाईँ राजनीतिक रूपमा एउटा राजनीतिक युवा, राजनीतिकर्मी, व्यवसायमा पनि आबद्ध हुनुहुन्छ। आम युवालाई के भन्न चाहनुहुन्छ? व्यापार गर्नु पर्यो कि राजनीति?
युवा साथीहरूलाई म भन्न के चाहन्छु भने, अहिले
किनकि तपाईँ राजनीतिको पनि स्वाद चाखिसकेको, राजनीतिमा आबद्ध पनि हुनुहुन्छ, व्यापारमा पनि तपाईँ लामो समयदेखि व्यापारमा हुनुहुन्छ। फाइदा राजनीतिमा छ कि व्यापारमा छ?
म युवा साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने राजनीति भनेको सेवा गर्ने हो होइन। कमरेड माओले के भन्नुभएको छ भने राजनीति गर्नु भनेको बलेको मोमबत्ती जस्तै हो, मोमबत्ती बल्छ त्यसै त्यसले अरूलाई उज्यालो दिन्छ, आफू सकिन्छ। राजनीति गर्ने राजनीतिक कर्मीहरू पनि अरूलाई सेवा गर्नको लागि राजनीति गर्ने हो, तर आफू कमाउनको लागि राजनीति गर्ने होइन। अब तपाईँको पछिल्लोचोटिमा के छ भने अब युवाहरूलाई म त के विशेष गरी के भन्न चाहन्छु भने अहिले नेपालको परिप्रेक्ष्यमा नेताहरूलाई धारे हात लगाउने, नेतालाई गाली गर्ने होइन, यो गरेन ऊ गरेन भन्ने होइन, यस्तो चाहिँ बढी चाहिँ वितृष्णा, राजनीतिबाट बढी वितृष्णा चाहिँ आएको म देख्छु। अनि दिनानुदिन तपाईँको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश गएका फोटाहरू मात्र हालेको हालै गर्ने होइन। ती साथीहरूलाई के भन्न चाहन्छु भने सरकारले पनि त्यसको वातावरण चाहिँ बनाउनुपर्छ, त्यस्तो मोडालिटी कस्तो युवाहरूलाई के गर्ने भनेर सपोर्ट गर्नतिर सरकार पनि जानुपर्छ। र हामी युवाहरू पनि के छ भने नेपालमै केही गर्न सकिन्छ है भन्ने कुरा चाहिँ प्रशस्त उदाहरणहरू छन्। जस्तै मेरो उदाहरण, म त भुइँ मान्छे जिरोबाट स्टार्ट गरेर अहिले केही नभने 20-25 जना मसँग चाहिँ काम गर्ने मजदुर साथीहरू हुनुहुन्छ, काम गरी राख्नु भएको छ। 20-25 जनालाई मैले रोजगार दिइरहेको छु। भने केही साथीहरू खेती किसानी तपाईँ तरकारी बारी राखेर पनि काम गर्नुभएको छ, केही साथीहरूले मौरी पालन गरेर होइन, केहीले किसानी खेती किसानी गर्नु पर्यो, मौरी पालन गर्नु पर्यो होइन, पशु पन्छी पाल्नु पर्यो। अनि यता पनि यहाँ पनि धेरै कुराहरू छ। त्यो हिसाबले चाहिँ राजनीति भनेको समाजसेवा गर्ने हो। व्यापार भनेको के हो भने आफूले पनि कमाउने, व्यापार धेरै कमायो भने के काहीँ कन्ट्रिब्युट पनि गर्नुपर्छ। व्यापार जस्तै मैले पैसा कमाएँ भने मैले हाम्रो पार्टीमा पनि मैले के प्रस्ताव राखेको छु भने मैले चाहिँ ल वर्षमा चाहिँ 1 लाख रुपियाँ कमायो भने मैले 10,000 पार्टीलाई दिन्छु, मैले घोषणा गरेको छु। 10 लाख रुपियाँ कमाउने 1 लाख म दिन्छु मेरो पार्टीलाई। होइन, म त्यही अनुसारको थोरै मैले पार्टीमा भन्दा समय चाहिँ आफ्नो व्यापारमा दिएपछि मैले पार्टीलाई पनि केही दिनु पर्यो, केही जनतालाई पनि मैले सहयोग गर्नु पर्यो। अब व्यापार भनेको पैसा कमाउने मात्रै हुसर्ने मात्रै होइन, व्यापारले आफू सँगसँगै चाहिँ अरूलाई पनि हेर्नुपर्छ भन्ने यो पनि हो। त्यो हिसाबले चाहिँ राजनीति र व्यापार फरक हो। तर राजनीति र व्यापार, राजनीति नगर्ने साथीहरू अनिवार्य व्यापार गर्नुपर्छ। व्यापार मात्रै होइन, यस्ता चाहिँ उद्योगीहरू बन्ने, उद्योग धन्दा कल कारखानाहरू खोल्ने होइन, खोल्न अभिप्रेरित गर्ने राजनीतिक कर्मीहरूले, र राजनीति नगर्ने मान्छेहरूले काहीँ व्यवसाय गर्ने, काहीँ जब गर्ने, काहीँ नोकरी गर्ने होइन, यस्ता कामहरूतिर लाग्नुपर्छ। तर चाहिँ पुरै राजनीतिबाट वितृष्णा भएर नेताहरूलाई मात्रै धारे हात लगाएर विदेश मात्रै जान खोज्ने। अब 10-11 क्लासमा बच्चा पढिरहेको हुन्छन् युवाहरू, तिनलाई के छ भने विदेश मात्रै पैसा फल्छ, नेपालमा पैसा कमाउनु हुन्न भन्ने चाहिँ छ। यो ट्रेन्डलाई जबसम्म हामी चाहिँ निर्मूल पार्न सक्दैनौँ, नेपालका युवाहरूलाई बुझाउन सक्दैनौँ, त्यहाँसम्म नेपाल पनि समृद्ध हुन्न, युवाहरू पनि काम लाग्दैन, जम्मै विदेशतिर जाने हुन्छ।
सामाजिक रूपमा, अब सामाजिक रूपमा चाहिँ राजनीतिप्रति अहिले मानिसको धारणा कस्तो छ?
अब मैले भने तपाईँलाई सामाजिक रूपमा राजनीतिप्रति मान्छेको के छ भने जताततै जानुहोस्, गाउँतिर जानुहोस्, गाउँतिर पाखा पँधेरी हरेक ठाउँमा जानुहोस्, जनताहरू के छ भने राजनीतिबाट वितृष्णा भएको अवस्था देख्छन् होइन। राजनीतिक नेताहरू भ्रष्टाचार गर्न थाले, नेताहरू बिग्रिए, नेताहरू भ्रष्ट भए, यिनले देशै खत्तम पार्ने भए होइन, अहिले युवाहरूलाई सारा विदेशतिर धपाउँदैछन् होइन, यस्तो कुराहरू चाहिँ आइरहेको छ। अनि अब पछिल्लो चरणमा के पनि आइरहेछ भने पुराना पार्टीप्रति थोरै जनताहरू वितृष्णा चाहिँ आएको छ र नयाँ पार्टीले केही गर्छ है, नयाँ पार्टीले केही गर्छन् है भन्ने त्यो पनि देखिन्छ। तर पनि अब पछि सबैले कुरा हेर्दै जाने हो भने अब नेपालका राजनीतिक दलहरू कस्तो हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा के छ भने राजनीतिक दलहरूमा पनि युवाहरूको चाहिँ वर्चस्व हुनु पर्यो। तर ती युवाहरू पनि कस्तो भने समाजप्रति वफादार हुनु पर्यो, नेताप्रति वफादार हुने युवाले काम गर्दैन र समाजप्रति वफादार हुने युवा त्यो ठाउँमा हुन्छ भने साँच्चै त्यो पार्टी पनि बन्छ, समाज पनि बन्छ, देश पनि बन्छ।
राष्ट्रिय माविको जुन जमिनमा संरचना बनाएर जुन रूपमा व्यापार गरिराख्नु भएको थियो नि, ती संरचनाहरू भत्किए।
हजुर,
उनीहरू अहिले के भनिरहेछन् भने यो संरचना भत्काएर खगेन्द्र हमाल कता भागियो भन्ने।
खगेन्द्र हमाल राष्ट्रिय माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो। म एउटा पार्टीको जिम्मेवार नेता पनि हो। यो समाजप्रति, यो विद्यालयप्रति, यो बजारप्रति, यो नगरपालिका आम जनताको विषयमा मैले चिन्ता चासो लिएको छु। मैले भाग्दैन, भाग्ने पनि छैन र म जनताकै बिचमा छु। म के भन्न चाहन्छु भने त्यो बजार 1, 2, 3 त्यो चाहिँ विद्यालय राष्ट्रिय माध्यमिक विद्यालयको हो भन्ने कुरा चाहिँ त्यो छर्लङ्गै घाम जस्तै छर्लङ्ग भइसकेको अवस्था हो। अनि यो विद्यालयमा फेरि पनि म बस्छु, केही गर्छु, यो विद्यालय जमिन मेरो हो भनेर कसै चाहिँ लाग्नु भएको छैन, त्यो भ्रम हो। त्यो हिसाबले त्यहाँ बसोबास गर्ने साथीहरूले आफ्नो चाहिँ केही समय त्यो संरचना नबन्जेलसम्मको लागि अन्त काहीँ व्यापार व्यवसायको चाहिँ चाँजोमाझो मिलाउनु पर्यो। त्यहाँ बस्ने मान्छेले आफ्नो घर त्यहाँ छैन भने अन्त काहीँ बसोबासको व्यवस्था मिलाउनु पर्यो। अब तुरुन्तै हामीले चाहिँ त्यसको चाहिँ राष्ट्रिय माविको तलतिरको चाहिँ 8 कट्टाको जमिनमा हामीले त्यो विशेष आवासीय विद्यालय बनाउन सुरु गर्यौँ भने माथिल्लो जमिन त्यसको 15-20 दिनभित्रै खाली गर्न सुरु गर्छ।
अब अन्तिममा खगेन्द्र हमाल जब घोडाघोडी नगरपालिकामा माओवादी पार्टीको नगर कमिटी अध्यक्ष जुन दिनबाट भयो पार्टी ध्वस्त भयो भन्ने एउटा किसिमको भाष्य चाहिँ सिर्जना भएको छ। पार्टी एकदम कमजोर, पार्टीको कमजोर रूप चाहिँ अहिले देखियो भन्ने छ।
तपाईँलाई मलाई लाग्छ हाम्रो पार्टीका साथीहरूले त्यस्तो कुरा चाहिँ राख्नुहुन्न होला, सायद
सामाजिक सञ्जालमै व्यक्त गर्न थालिसक्नुभयो अभिव्यक्तिहरू।
नै केही साथीहरूले गर्नुभयो होला। अब चाहिँ जे होस्, म लामो समय पार्टीको घोडाघोडी नगर कमिटीको अध्यक्ष भएँ, नेकपा हुँदाखेरि म पार्टीको सचिव भएँ। अब अहिले पनि मेरो कार्यकाल सकिँदै गर्दाखेरि पार्टीका धेरै जसो साथीहरूले अध्यक्ष कमरेड तपाईँ फेरि अध्यक्ष बनिदिनु पर्यो, तपाईँ पार्टी तपाईँले चलाउनुपर्छ, तपाईँले नेतृत्व गर्नुपर्छ भन्ने फेरि आग्रह गर्नुभयो।
फेरि आग्रह गरिरहन्। तपाईँ नगर कमिटी अध्यक्ष हुँदाखेरि जुन माओवादी पार्टीको धरातल थियो नि नगरमा, त्यो कमजोर भएको महसुस तपाईँ आफू गर्नुहुन्छ
होइन, मलाई त कमजोर भयो जस्तो लाग्दैन, मलाई झन् बलियो भयो जस्तो लाग्छ।
कुन रूपमा देख्नुहुन्छ?
किनभने होइन, हरेक रूपमा तपाईँ नेपाली काङ्ग्रेसको नगर सभापतिलाई हेर्नुहोस्, तपाईँ नेकपा एमालेको अध्यक्षलाई हेर्नुहोस् र माओवादी केन्द्रको त्यतिखेरको अध्यक्ष मलाई हेर्नुहोस्, अनि उहाँहरूको पार्टी चलाउने शैली, उहाँहरूको जनताप्रतिको लगाव, जनताप्रतिको काम र मेरो पार्टीको काम र मेरो जीवनशैलीको विषयमा तपाईँले जाँच गर्नुहोस्।
पार्टीभित्र कार्यकर्ताहरूको अहिलेको सक्रियता हेर्नुहोस् न, तपाईँ त्यो हिसाबले आकलन गर्नुहोस् न,
होइन, पार्टीभित्र त सुन्नुहोस्, पार्टीभित्र मैले भने तपाईँलाई हामीले 165वटा चाहिँ हामीले टोल कमिटीहरू गठन, घोडाघोडी नगरमा हामीले 165 टोल कमिटी गठन गरेँ। मैले भने तपाईँलाई पार्टीको राजनीतिक प्रतिवेदन मैले अस्ति बुझाएको छु, पार्टीमा सबै साथीहरूले ताली बजाएर पास गर्नु भएको छ।
अहिलेको सक्रियता कतिको छ?
होइन, आजभोलि अब पार्टी अध्यक्ष हामीले कर्ण बोहरा भइसकेपछि थोरै मैले चाहिँ साथीहरूलाई भनेरै म थोरै केही समय चाहिँ म व्यवसायमा समय दिन्छु, त्यसपछि म चाहिँ पार्टीका कामहरूमा त इन्भल्भ हुने जाने कुराहरू त भइहाल्यो, तर सक्रिय रूपमा चाहिँ होइन,
पार्टी ध्वस्त बनाएर, नगर कमिटीलाई ध्वस्त बनाएर, कार्यकर्ताहरूलाई रुष्ट बनाएर निक्लिनुभयो कि
त्यस्तो होइन। अहिले एउटै मान्छेले सधैँ एउटै पदमा बसिरहनु राम्रो कुरा होइन। म लगातार 5-6 वर्ष यो पार्टीको मैले नेतृत्व गरिसकेँ, कहिले सचिव भएँ, कहिले इन्चार्ज भएँ, अध्यक्ष भएर काम गरिसकेँ। त्यो हिसाबले मभन्दा तलका साथीहरूलाई पनि नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले अहिले अध्यक्षमा कमरेड कर्ण बोहरा चाहिँ हुनुभयो। पार्टीमा चाहिँ चुनावै भयो, दुईजना प्रतिस्पर्धी हुनुहुन्थ्यो, अनि कर्ण बोहरा चाहिँ विजयी हुनुभयो, सचिवमा उपाध्यक्ष सबै साथीहरू निर्वाचित हुनुभएको छ। अब मेरो कुराकानी के हो भने मैले त्यो लामो समयसम्म म हुँदै गर्दाखेरि त सर्वसम्मत भइहाल्यो, चुनावै हुन्थेन होइन। साथीहरूले तपाईँ आउनुहोस् न त, चुनाव किन गर्ने भन्नु पनि भएको थियो होइन। त्यो हिसाबले मैले चाहिँ के सधैँभरि मैले चाहिँ मेरो मात्रै ठेक्का हुने, मैले मात्रै पार्टी चलाउने, खगेन्द्र मात्रै हो त यहाँ पार्टीको नेता, यहाँ पार्टीमा अरू नेता छैनन् त, तपाईँहरू आएर चलाउनुहोस् न पार्टी भनिसकेपछि
किन तपाईँहरू केन्द्रमा चाहिँ पुष्पकमल बाहेक अरू छान्ने नहुने, तपाईँहरूले होइन पुष्पकमल दाहाललाई समर्थन गर्न सक्ने, अनि एउटा सामान्य नगर कमिटीमा चाहिँ तपाईँ भइरहँदाखेरि के समस्या हुन्छ पार्टीमा?
हजुर होइन, त्यो मात्रै होइन, त्यो अब माथि अध्यक्ष कमरेड त अहिले जुन तरिकाले तपाईँ त्यो पनि बहस पार्टीमा चलेको छ होइन, अध्यक्ष सधैँ नै प्रचण्ड मात्रै पार्टीको अध्यक्ष भएन नि त भन्ने पनि बहस चलेको छ पार्टीमा बहस चाहिँ। अब अध्यक्ष कमरेडको निर्विकल्प अहिले हाम्रो पार्टीमा छैन, किनभने त्यो तरिकाको विश्व अन्तर्राष्ट्रिय रूपमा चाहिँ ख्याति प्राप्त आफ्नो स्थापित नेतालाई अब बाइपास गरेर अर्को नेतालाई ल्याउँदाखेरि त्यति सजिलो चाहिँ हुन्न राजनीतिमा।
अनि तपाईँको पार्टीको विषय मात्रै भएन कि अब अन्य दलहरूमा पनि त्यो हिम्मत, त्यो साहस किन जुटाउन सक्दैनन् कार्यकर्ताहरूले?
अनि होइन, अब त्यो थोरै हाम्रो पार्टीमा त बहस हुन सुरु भइसकेको छ हेर्नुहोस् होइन। अब धेरै नेताहरूले अब
नै बहस, छलफल अनि आलोचनाका कुराहरू त सधैँ भइराख्ने कुराहरू हुन्, भइ पनि रहेका छन् अहिलेसम्म, तर नेतृत्वलाई, त्यो नयाँ नेतृत्वलाई स्वीकार्न किन सक्दैनन् उनीहरू?
होइन, अब हाम्रो त केन्द्रीय अध्यक्षको विषयमा चाहिँ अहिले अध्यक्ष कमरेड प्रचण्ड भइरहँदाखेरि अर्को नेतृत्व गर्दाखेरि के हुने, अनि अध्यक्ष कमरेडले त सहजै स्वीकार्ने अवस्था हो होइन। कोही तलका साथीहरू कोही आउनुहुन्छ भने ठिक छ, अध्यक्ष मान्न तयार हुनुहुन्छ उहाँ, तर पनि देशको पार्टीको मात्रै कुरा होइन, देशको कुरालाई पनि हेर्नु, राष्ट्रियताको कुरालाई पनि हेर्नु पर्यो। त्यो हिसाबले सबै हिसाबले मिट खाने अध्यक्ष कमरेड प्रचण्ड झन् अहिले तपाईँको 16 वर्षको नौजवान युवा जस्तै देश दौडामा हिँड्नु भएको छ। त्यो हिसाबले यो विषयमा उहाँलाई चाहिँ अहिले नेतृत्वबाट विस्थापित गरेर अर्को मान्छेलाई ल्याउँदाखेरि पार्टीमा, पार्टीको लागि, राष्ट्रको लागि, जनताको लागि त्यति राम्रो नहोला भनेर चाहिँ नेताहरूले अध्यक्ष कमरेडलाई नै अहिले निर्विकल्प रूपमा चाहिँ अगाडि सार्नु भएको छ। अब पछाडि बिस्तारै अरू नेताहरू पनि लाग्नु भएको छ। अब
अन्तिममा अब चाहिँ तपाईँको केही छ भन्नुपर्ने, तपाईँको मनमा लागेको, हामीले प्रश्न छुटाएको त्यस्तो विषय?
यहाँहरूले आफ्नो यो लोकप्रिय सञ्चार माध्यममा मेरो धारणा राख्नुभयो, विशेष गरी यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तिममा यहाँले जुन विशेष ढङ्गले चाहिँ मलाई चाहिँ यो राष्ट्रिय माध्यमिक विद्यालयको जग्गामा जोडेर कुरा राख्नुभएको छ, यो विषयमा कुनै पनि त्यहाँ बसोबास गर्ने साथीहरू, कुनै राजनीतिक दलका नेताहरू, कुनै पनि मान्छेहरू पनि अब भ्रममा नपरेर त्यो जग्गामा चाहिँ बसोबास गर्ने मान्छेको जग्गा होइन, त्यो जग्गा राष्ट्रिय माध्यमिक विद्यालयको जग्गा हो भन्ने कुरामा प्रष्ट भएर विद्यालयले सञ्चालन गरेको त्यो अभियानमा, त्यो खाली गर्ने अभियानमा सबैले सहयोग गरेर आफ्नो चाँजो बाँझो कहाँ कहाँ हो, के के हो मिलाएर विद्यालयलाई सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।